बाढी र पहिरोमा 4 जनाको मृत्यु, 7 बेपत्ता। बाँकेमा 150 परिवार विस्थापित। काठमाडौँ उपत्यका र दाङमा पनि डुबान। अधिकांश नदीमा पानीको बहाव उच्च। अविरल वर्षाले मुख्य 27 राजमार्ग अवरुद्ध। पहिरो पन्छ्याउन ढिलाइले यात्रुलाई शास्ति। भोलिसम्मै पानी पर्ने भएकाले सतर्कता अपनाउन मौसम विभागको आग्रह। भूकम्प प्रभावित जिल्लाका विद्यालयमा सोलर प्रणाली जडानमा भ्रष्टाचार। चिनिया कम्पनीका नाममा नेपालमै नक्कली कार्यालय खडा। शिक्षा मन्त्रालयको प्रतिवेदन अख्तियारमा। इरानको राष्ट्रपतिमा सुधारवादी नेता मसुद पेजेक्सियान निर्वाचित। पश्चिमासँग सम्बन्ध सुधार र अनिवार्य हिजाब कानूनलाई खुकुलो पार्ने बाचा पूरा गर्न चुनौती। र एसीसी एसिया कप खेल्न जाने नेपाली महिला क्रिकेट टिमको विदाई। भोलि श्रीलङ्का जाने टोलीको लक्ष्य पहिलो सहभागितामै उत्कृष्ट प्रदर्शन। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। देशभर अविरल वर्षाका कारण आएको बाढी र पहिरोमा परेर आज 4 जनाको मृत्यु भएको छ। पर्वत 2 र स्याङ्जामा 2 जनाको मृत्यु भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। यस्तै बाढी पहिरोमा परेर 7 जना बेपत्ता भएका छन् भने 14 जना घाइते भएका छन्। निरन्तरको वर्षाले देशभरको जनजीवन प्रभावित भएको छ। देशका 40 जिल्लामा भारी वर्षा हुँदा ठाउँ ठाउँमा बाढी, डुबान, पहिरोका घटनाले जनधनको क्षति भएको छ। दाङमा खोलाले ट्र्याक्टर बगाउँदा गढवा गाउँपालिका 5 का 55 वर्षीय छेदीराम चौधरीको मृत्यु भएको छ भने ट्र्याक्टर चालक महेश यादव र राजकुमार चौधरीको उद्धार गरिएको प्रहरीले जनाएको छ। राप्तीको बाढीमा परेर 2 जना बेपत्ता भएका छन्। लमही नगरपालिका 7 हसनापुर, राप्ती गाउँपालिका 5 लठवाका दर्जनौं घर डुबानमा परेका छन्। सशस्त्र प्रहरी नेपाल प्रहरीले डुबानमा परेकाहरूलाई उद्धार गरेको छ। दोलखाको रोलवालिङ खोलामा आएको बाढीले 1 जना बेपत्ता छन् भने 8 घर बगाएको छ। अविरल वर्षाले हेटौडा उपमहानगरपालिका 1 चौकी टोल र 5 शान्तिनगर क्षेत्र जलमग्न भएका छन्। यस क्षेत्रका कुखरेनी कर्रा, राप्ती, मनहरी र लोथर खोलामा पानीको बहाव बढेको छ। बाढीले खेतीयोग्य जमिन कटान गरेको छ। त्यस्तै गोर्खाको दुर्गम चुम्नुब्री गाउँपालिका 7 को स्याहार खोलामा बाढी आएको छ। पहिरो खस्नुका साथै बाढी आएपछि छेकमपारको लामा गाउँ र राजन गुम्बा जोड्ने स्याहार खोला माथिको काठे पुल बगेको छ भने झोलुङ्गे पुलमा पनि क्षति पुगेपछि आवतजावत बन्द भएको छ। पश्चिम नवलपरासीमा बाढीले बगाएर ल्याएको दाउरा समाउन खोज्दा 33 वर्षका अर्जुन चमारलाई नारायणी नदीले बगाएको छ। पूर्वी नवलपरासीको गैडाकोट नगरपालिका 2 को नारायणी किनारका 25वटा घर डुबानमा परेका छन्। डुबानमा परेको बस्तीका नागरिकलाई टोल सुधार समितिको भवनमा राखिएको छ। लगातारको वर्षाले नारायणी नदीमा पानीको बहाव बढेपछि गण्डक ब्यारेजका 36वटै ढोका खोलिएको छ। पहिरोले बागलुङमा बागलुङ नगरपालिका 6 स्थित पञ्चकोटमा रहेको प्रहरी चौकी पुरेको छ। उता बझाङको सेती नदीमा आएको बाढी थलरा गाउँपालिका 9 झ्याबगरमा पनि गाउँमा पसेपछि गाउँ सेतीका दुईवटा भङ्गालो बीचमा परेको छ भने 14 परिवार विस्थापित भएका छन्। बाँकेमा राप्ती नदीको बाढीले खतराको सूचक पार गरेको छ। बाढी पसेपछि राप्ती सोनारी गाउँपालिकाका 150 भन्दा बढी परिवार विस्थापित भएका छन्। त्यस्तै महाकाली नदीमा पानीको बहाव बढ्दा दार्चुला सदरमुकाममा बाढीको त्रास छ। काठमाडौँ उपत्यकाका बागमती, मनोहरा, हनुमन्ती लगायतका खोलामा पनि बाढी आएको छ। कोशी ब्यारेजमा 3,03,000 क्युसेक प्रति सेकेन्ड पानीको बहाव पुगेपछि 56 मध्ये 39वटा ढोका खोलिएको छ। खतरा स्वरूप रातो झण्डा लगाइएको छ। प्रति सेकेन्ड 7,50,000 क्युसेक बहाव क्षमता भए पनि ब्यारेजमा बालुवा जम्मा भएकाले 3 लाख क्युसेकमै बहाव निकै माथि छ। बबई नदीको जलस्तर 5.3 मिटर माथि बगेर खतराको तह पार गर्दा स्थानीय प्रशासनले तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। पहिरोमा परी तनहु शुक्ला गण्डकी 7, काउरेमा 3 जना बेपत्ता भएका छन्। हिरा नेपालीको घर पहिरोमा पर्दा घरधनीसहित छिमेकी श्याम भण्डारी र अनिशा बास्तोलालाई पहिरोले पुरेको वडाध्यक्ष खड्कसिंह थापा मगरले जानकारी दिनुभयो।
मनसुन सक्रिय भएसँगै देशका विभिन्न स्थानमा मध्यम र भारी वर्षा भएको छ र पछिल्लो तथ्याङ्क हेर्ने हो भने अहिलेसम्म बाढी र पहिरोमा परेर 4 जनाको मृत्यु भइसकेको छ भने 7 जना बेपत्ता भएका छन् र बाँकेमा मात्रै 150 परिवार विस्थापित भएका छन्। अविरल वर्षाका कारण देशका 27 राजमार्ग अवरुद्ध भएका छन्। 83वटा एकतर्फी चालु रहेका छन्। अवरुद्ध भएका अन्य 56 सडक भने पुनः सञ्चालनमा आएका छन्। कतै पहिरोले सडक पुरेको छ भने कतै बाढीले पुल नै बगाएको छ। सडक विभागका अनुसार कोशी राजमार्गको रानी, विराटनगर, इटहरी, धरान, धनकुटा, हिले, लघुवाघाट, लुमलिङटार, खाँदबारी, नुम किमाथाङका सडक अवरुद्ध भएको छ। त्यस्तै लमजुङको डुम्रे बेसी सहर चामे अन्तर्गतका सहायक सडक अवरुद्ध भएका छन्। कालीगण्डकी लोकमार्ग आयोजनाको तानसेन रेडी कोराला सडक खण्ड पनि अवरुद्ध भएको छ। यो आयोजनासँग जोडिएका गुल्मी, पाल्पा र स्याङ्जाका विभिन्न खण्डमा अवरुद्ध भएका छन्। कालीगण्डकी करिडोरकै बेनी जोमसोम खण्डको म्याग्दीमा सडक अवरुद्ध भएको छ। यता सिद्धार्थ राजमार्गमा तानसेन बुटवल खण्डको बर्तुङ र कालीमाटी क्षेत्रमा पहिरो खसेको छ। भालुवाङ, लिबाङ, रोल्पा, माडीचौर, दारभोट खण्ड पनि अवरुद्ध भएका छन्। यता अरनिको राजमार्गको खाडीचौर कोदारी खण्डमा पनि सडक अवरुद्ध भएको छ। जुम्लाको मानमा, नागमा जुम्ला सडक खण्ड पनि अवरुद्ध भएको छ। बीपी राजमार्गका विभिन्न ठाउँमा पहिरोले आवागमन प्रभावित भएको छ भने मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङको काउछे मनेवा सडक अवरुद्ध भएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत डुम्रे र चरचरेको बीच कालीमाटीमा दुईवटा पिकअप जीप पहिरोले पुरिएका छन्। यस्तै पहिरोका कारण कान्ति लोकपथ र मातातीर्थ चखेल देउराली सडक पनि अवरुद्ध भएको छ। लगातारको वर्षाका कारण मकवानपुरको इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 2 छेपारेमा पहिरो खस्दा बाटो अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। धुलीखेल नगरपालिका 8 तिरतिरे धारामा पहिरो खस्दा अवरुद्ध भएको राजमार्ग एस्काभेटरले पहिरो पन्छाएर एकतर्फी खुलाइएको छ। त्यसैगरी मध्य पहाडी लोकमार्गको गोलन्जोर गाउँपालिका 6 अक्करे भिर र फिक्कल गाउँपालिका 2 सुमनाम बेसीमा पहिरो खसेर यातायात अवरुद्ध भएको छ। दुई ठूला राजमार्ग अवरुद्ध हुँदा पूर्वी पहाडी जिल्लाहरू ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु, भोजपुर, उदयपुर तथा तराईबाट काठमाडौँ आवत जावत गर्ने सवारी साधन बीच बाटोमै अलपत्र परेका छन्। उता अर्घाखाँचीको फुदङ्गादेखि नरपानी, शीतगङ्गाको बसेरीसम्म झन्डै एक दर्जन ठाउँमा पहिरो गएपछि बिहानैदेखि सन्धिखर्क गोरुसिंगे सडक अवरुद्ध भएको छ। उक्त सडकको दहखोलामा ठूलो पहिरो गएको छ। सदरमुकाम सन्धिखर्कबाट बुटवल काठमाडौँका लागि छुटेका गाडी बाटोमै रोकिएका छन्। बाढी, पहिरो र डुबानको अवस्था कस्तो छ त? हाम्रा संवाददाताहरूले आज कहाँ के देखे?
दाङमा दुईजना बगेर बेपत्ता हुनुभएको छ भनेपछि एकजनाको मृत्यु भएको छ। लमही नगरपालिका वडा नम्बर 8 का 65 वर्षका मणिराम चौधरी बगेर बेपत्ता हुनुभएको छ। यस अगाडि नै राजपुरका एकजना युवक राप्ती नदीमा बगेर बेपत्ता हुनुभएको छ।
सिन्धुपाल्चोकमा अहिलेसम्म बाढीबाट सामान्य क्षति बाहेक अन्य कुनै पनि विवरण आएको छैन। सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिकाको भोटेनामलाङमा चाहिँ रुख ढलेर चाहिँ दुईटा घरमा क्षति भएको छ।
अविरल वर्षातका कारण पोखराको सेती नदी थुनिएको छ र अहिले पोखराको रामघाटमा ठुलो ताल बनेको छ। सेती नदी थुनिएको यो पहिलो पटक भने होइन, यहाँ वर्षेनी वर्षातको समयमा सेती नदी थुनिँदै आएको छ।
गण्डक ब्यारेजको 36वटै ढोका खुलिएको छ भने खहरे खोलाहरू विशेष गरी गैँडाकोटमा 25वटा घर डुबानमा परेको छ नारायणी नदी बस्तीमा पस्दाखेरि। यसै गरी भने नारायणी नदी र आसपासको सहायक नदीहरू बढ्दाखेरि जिल्लाको कावासती, देवचुली, गैँडाकोट लगायतको यसै गरी पश्चिम नवलपरासीको सुस्ता, प्रतापपुर लगायतका क्षेत्रमा खेतीयोग्य जमिनहरू कटान भएको छ, डुबान भएको छ।
नारायणीमा आएको बाढी हेर्नका लागि स्थानीयहरूको निकै भिडभाड लागेको छ। प्रशासनले बाढी आएको क्षेत्रमा, नदी तटी क्षेत्रमा नजानका लागि अपिल गरेको अवस्थामा भने यहाँ बाढी हेर्नका लागि साना साना बच्चादेखि लिएर वृद्ध वृद्धसम्म यहाँ आइरहेका छन्। यसले थप जोखिम निम्ताउन सक्ने सम्भावना देखिन्छ।
देशभर आएको भारी वर्षापछिको विपदका बारेमा कुरा गर्न अहिले हामीसँग राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डिजन भट्टराई प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डिजनजी, स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद, नमस्कार।
बाढी र डुबानले कहाँ के कति क्षति पुर्यायो, प्राधिकरणसँग भएको तथ्याङ्कबारे जानकारी गराइदिनुहोस् न।
अहिले बेलुका 7 बजीसम्म राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले सङ्कलन गरेको तथ्याङ्क अनुसार 4 जनाको मृत्यु भएको छ भने 7 जना बेपत्ता हुनुभएको छ। विशेष गरी पर्वतमा 2 जना र स्याङ्जामा 2 जना चाहिँ को मृत्यु भएको छ भने त्यस्तै तनहुँ स्याङ्जामा चाहिँ पहिरोको कारणले, त्यस्तै दाङमा दुलखामा चाहिँ बाढीको कारणले बेपत्ता हुनुभएको छ। अब 14 जना चाहिँ घाइते हुनुभएको छ अहिलेसम्मको तथ्याङ्कमा। र विभिन्न धेरै घरहरू लगभग 50 भन्दा बढी घरहरू पूर्ण रूपमा क्षति भएको अहिले हामीसँग तथ्याङ्क छ। त्यसभरि नै विभिन्न विशेष गरी उत्तर दक्षिणका मार्गहरू चाहिँ धेरै जसो मार्गहरूमा चाहिँ बाढीको कारणले गर्दा अवरोध छन्। कतिपय खुलेका छन् भने कतिपय चाहिँ खुल्ने प्रक्रियामा छन्।
राहत र उद्धारमा पुनर्स्थापनामा विपद प्राधिकरण कहाँ कहाँ सक्रिय भयो वा भएन, वा यसमा प्राधिकरणको भूमिका कहाँनिर हुन्छ?
विशेष गरी आजै पनि माननीय उप प्रधान मन्त्री एवं गृहमन्त्रीज्यूको अध्यक्षतामा चाहिँ गृह मन्त्रालयमा गृह सचिव लगायत सम्बद्ध सबै राहत र उद्धार कार्यमा क्रियाशील हुने निकायका प्रमुख पदाधिकारीहरूको उपस्थितिमा बैठक बसेको थियो। त्यहाँबाट पनि धेरै कुराहरू गृह मन्त्रालय मार्फत पनि धेरै कुराहरू जिल्लाहरूमा निर्देशन गएको छ। साथै सबै जिल्लाहरूका प्रमुख जिल्ला अधिकारीहरू, सुरक्षा निकायहरू, जिल्ला विपद व्यवस्थापन समितिहरू, उहाँहरूले स्थानीय विपद व्यवस्थापन समिति समक्ष साथै प्रदेश सरकारसँग र प्राधिकरण गृह मन्त्रालयसँग समन्वय गरेर चाहिँ उद्धारको कामलाई तीव्र रूपमा अगाडि बढाउनु भएको छ। साथसाथै आवश्यकता अनुसार राहतको कार्यहरू पनि अगाडि बढी नै रहेको छ।
यो त भयो गृह मन्त्रालय मातहतको काम। विपद व्यवस्थापन प्राधिकरणले चाहिँ राहत पुनर्स्थापनामा कस्तो भूमिका निर्वाह गर्छ?
समग्र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भनेको चाहिँ तिनै तहबीचको समन्वय गर्ने, नीति निर्माण गर्ने र आर्थिक व्यवस्थापन गर्ने, स्रोत साधनको व्यवस्थापन गर्ने निकाय भएको कारणले गर्दाखेरि प्रत्यक्ष रूपमा चाहिँ जिल्लामा रहेको जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समिति, प्रदेश विपद व्यवस्थापन समिति र सङ्घीय सरकारका सबै निकायहरूबीच समन्वय गर्ने काम नै यसको प्रमुख कामको रूपमा रहेको छ। त्यसकारणले हामीले विपदका घटनाहरू घट्ने बित्तिकै अथवा ठुला मनसुनीजन्य विपदका क्रियाकलापहरू अगाडि बढ्ने बित्तिकै सबै निकायसँग प्रभावकारी समन्वय गरेका छौँ। कुन कुन ठाउँमा चाहिँ राहत उद्धारको कामहरू कसरी त्यसको क्लोजली मोनिटरिङ गरेका छौँ, हेरेका छौँ र आवश्यक ठाउँमा उहाँहरूले माग गरे बमोजिमको समन्वय गरिरहेका छौँ।
तर प्राधिकरणले विपद व्यवस्थापनमा जुन किसिमको भूमिका खेल्नु पर्थ्यो त्यो प्राधिकरणले भूमिका खेल्दिएन भनेर गुनासो गर्ने गरेका छन्, गुनासो बढिराखेको छ। यसबारे तपाईँको बुझाइ के हो? प्राधिकरणले के भन्छ?
मूलत अघि पनि मैले भने प्राधिकरणले एउटा नीति राष्ट्रिय रूपमा विपदको नीति के हो भनेर नीति बनाउने काम गर्छ, विभिन्न किसिमका जोखिमहरूको अनुसन्धान गर्ने काम गर्छ र सम्बन्धित निकायलाई अनुसन्धानको फिडब्याक दिने काम गर्छ। तेस्रो कुरा भनेको चाहिँ तिनैवटा तहका सरकार र सङ्घीय सरकारका विभिन्न निकायबीच समन्वय गर्ने काम गर्छ र स्रोत साधन को व्यवस्थापन गर्ने काम गर्छ। र त्यसका अतिरिक्त चाहिँ
ए, नीति मात्रै बनाउने हो, नीति मात्रै बनाउने हो, त्यो कार्यान्वयनमा राहत र पुनर्स्थापनामा खट्ने संयन्त्र चाहिँ होइन।
अहिले एकदमै यो यसरी के बुझ्नु भएन भने विपद भनेको चाहिँ सबै तहका सरकारहरू र सबै निकायहरू प्रभावकारी रूपमा समन्वयात्मक रूपमा कार्य गरियो भने मात्रै विपदको सही व्यवस्थापन गर्न सकिन्छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण एक्लैले देशभरिको विपद व्यवस्थापन गर्छु, उसैले मात्रै गर्ने निकाय हो भनेर भनियो भने त्यो गलत बुझाइ हुन जान्छ। त्यसकारण हामीसँग जुन विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन छ, त्यो व्यवस्थापन त्यो ऐनले परिकल्पना गरेका तीन तहका सरकारहरू छन् र तिनै तहका सरकारहरूबीच प्रभावकारी समन्वय मात्रै विपदलाई प्रभावकारी ढङ्गले न्यूनीकरण गर्न सकिन्छ, क्षतिहरूलाई कम गर्न सकिन्छ। त्यसैले नै यसपालि पनि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको संयोजकत्वमै तिनै तहका सरकारहरूको भूमिका र सङ्घीय सरकारका प्रतिकार्यमा खटिने सबै निकायको भूमिकालाई स्पष्ट रूपमा कार्य विभाजन गर्नको निम्ति हामीले राष्ट्रिय कार्ययोजना तयार गऱ्यौँ र त्यो कार्ययोजना बमोजिम नै अहिले सबै जिल्लामा जिल्ला विपद व्यवस्थापन समितिहरू खटिनु भएको छ। प्रमुख जिल्ला अधिकारीहरू अहिले रात दिन नभनिकन काम गरिरहनु भएको छ। सुरक्षा निकायहरू त्यसै गरी खटिरहनु भएको छ।
डिजनजी, एउटा कुरा के तपाईँले स्वीकार गर्नुपर्छ भने तपाईँहरूको काम कस्तो देखियो भने भिडियोमूलक सन्देश बनाउने, मौसमको बुलेटिन, बाढीको जोखिम, डुबानको जोखिम कहाँ कहाँनिर छ त्यसको एउटा बुलेटिन तयार पारिदिने र सामाजिक सञ्जालमा सार्वजनिक गरिदिने, त्यसबाहेक अर्को कुनै काम नै देखिएन तपाईँहरूको।
स्थानीय विपद व्यवस्थापन समितिका। होइन, यो बुझाइमा गलत भयो कि मिसअन्डरस्ट्यान्डिङ भयो कि भन्ने लाग्छ। वास्तवमा सिडिओ साहबहरूले जुन ढङ्गले काम गर्नुभएको छ, सुरक्षा निकायहरू जुन ढङ्गले लागिरहनु भएको छ, स्थानीय विपद व्यवस्थापन सबै लाग्नु भएको छ, त्यो समग्रमा भनेको त्यो चाहिँ एउटा च्यानलमा हुने काम हो। त्यस कारणले गर्दाखेरि उहाँहरूले गरेको कामको सारमा चाहिँ समन्वय गर्ने काम नै प्राधिकरणले गरिरहेको छ। त्यस कारणले प्राधिकरणले गर्ने काम भनेको नीतिगत, अघि नै भने नीतिगत स्पष्टता दिने काम नै प्रधान कुरा हो र उहाँहरूको प्रभावकारी समन्वय गरेर उहाँहरूलाई के कुरा अभाव भएको छ त्यो अभावको सही समयमा व्यवस्थापन गरिदिने काम हो। त्यो काम हामीले गरिराखेका छौँ।
तर पूर्व तयारी गरेको देखिएन नि त। ती संयन्त्रहरूसँग तपाईँले गरेको समन्वय, यी कामहरू त अलपत्र भए। अहिले बाढी र डुबानबाट हेर्ने हो भने 4 जनाको मृत्यु भइसक्यो, 7 जना बेपत्ता छन्, बाँकेमा 150 घर परिवार विस्थापित भएका छन्। यी पूर्व तयारीमा समस्या कहाँनिर छ?
पूर्व तयारीमा समस्या पक्कै पनि हामी जस्तो सीमित स्रोत साधन भएको देशमा हामीले गर्नुपर्ने कामहरू धेरै होलान्, तथापि पनि हामीले पूर्व तयारीको रूपमा पहिलो कुरा त राष्ट्रिय कार्ययोजना बनायौँ र सबै निकायको भूमिका हामीले स्पष्ट गऱ्यौँ, जसको कारणले गर्दा अहिले सडक विभाग पनि सडकमै छ, जसले चाहिँ बाटो अवरोध भएका बाटोहरू तुरुन्त खोल्ने काम गरिरहेको छ। जिल्ला विपद व्यवस्थापन समितिहरू, स्थानीय विपद व्यवस्थापन समितिहरू क्रियाशील भएर काम गरिरहनु भएको छ। अब सँगसँगै हाम्रा विभिन्न मानवीय सहायता स्थलहरूमा चाहिँ गोदाम घरहरूमा चाहिँ हाम्रा राहतका सामग्रीहरू छन्। जिल्लामा चाहिँ जिल्लाले माग गर्ने बित्तिकै ती राहतका सामग्रीहरू हामीले पुर्याउने गरेका छौँ र पीडितहरूले त्यो सामग्रीहरू प्राप्त गरिरहनु भएको छ। साथसाथै हामीले देशभरि के कति स्टकहरू छ, के कति आवश्यकता भएको छ भन्ने कुरा हामी निरन्तर रूपमा जिल्लामा स्थानीय तहसँग आवश्यकता अनुसार समन्वय गरिरहेका छौँ, प्रदेशसँग समन्वय गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले पूर्व तयारी गरेको छैनौँ भन्ने कुरामा पूर्ण सत्यता छैन।
त्यो त समन्वय भयो, तर त्यहाँ जनप्रतिनिधिको सक्रियता देखिने ठाउँमा जनप्रतिनिधिको सक्रियता मात्रै देखिराखेको छ, त्यहाँ त प्राधिकरण पुगेको देखिएन नि।
प्राधिकरण भनेको अघि पनि यसको भूमिकालाई अलिकति बुझ्नुपर्छ। प्राधिकरण भनेको फिल्डमा गएर राहत र उद्धारमा प्रत्यक्ष रूपमा क्रियाशील हुने निकाय होइन। यो नीतिगत रूपमा सबैलाई समन्वय गर्ने निकाय हो। त्यस कारणले गर्दा आवश्यकता अनुसार उहाँहरूले माग गरेका कुराहरूलाई चाहिँ समन्वय गर्ने, त्यसलाई पुरा गरिदिने निकाय हो। त्यस कारणले फिल्डमा त प्राधिकरणकै प्रतिनिधित्वको रूपमा सबै सुरक्षाकर्मीहरू लाग्नु भएको छ, सिडिओ साहबहरू लाग्नु भएको छ। उहाँहरूलाई केही आवश्यकता पर्यो भने गृह मन्त्रालय प्राधिकरणसँग समन्वय गर्नुहुन्छ। हामीले केन्द्रमा बसेर उहाँहरूले भनेका कुराहरूको व्यवस्थापन गर्नको निम्ति समन्वय गरेर काम गरिरहेका छौँ।
हुन्छ डिजनजी, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो विपद व्यवस्थापन प्राधिकरणका प्रवक्ता डिजन भट्टराई। प्राधिकरणको भूमिका र जिम्मेवारीबारे कुराकानी गर्दै अब बाँकी समाचार। शुक्रबार रातिदेखि परेको भारी वर्षाका कारण काठमाडौँ उपत्यकाको जनजीवन पनि प्रभावित बन्यो। शहरीकरण, अव्यवस्थित बस्ती र नदीको अवैज्ञानिक व्यवस्थापनले उपत्यकाका नदी आसपासका बस्ती तथा सडक डुबानमा परे। उपत्यका भएर बग्ने बागमती तथा धोबी खोला आसपासका सुकुम्बासी बस्ती मात्र होइनन्, काठमाडौँ, भक्तपुर र ललितपुरका मूल सडक समेत जलमग्न भए। सहकर्मी विकास आचार्यले काठमाडौँको बाढी तथा डुबान प्रभावित क्षेत्र पुगेर तयार पारेको यो स्थलगत रिपोर्ट हेरौँ।
केही दिनदेखिको अविरल वर्षाले काठमाडौँ जलमग्न छ। यतिखेर म बागमती नदीमा छु र मेरो पृष्ठभूमिमा पशुपतिनाथ मन्दिर छ। आज म पशुपतिनाथ मन्दिरदेखि बल्खुसम्म बागमती नदीले कहाँ कहाँ कति क्षति गर्यो त्यो देखाउँछु। नदीमा पानीका बहाव बढेसँगै खोला किनारका स्थानीयहरू त्रसित छन्। दिनभरि माल सामान थानको लाउँदैमा व्यस्त छन् भने राति खोला रुङ्दैमा उनीहरूको रात बित्ने गरेको छ।
दुःख दिइरहेछ पानीले बाबु। हामीलाई हिउँद लाग्यो, उठाएर तिर कहाँ गएर बस्नु, बस्ने ठाउँ कहीँ छैन, आफ्नो जमी जग्गा कहीँ पनि केही पनि छैन। हेर्नुहोस् है, बर्खा लागेपछि खोलो यहाँ आउँछ, अझ यो त केही पनि आएको छैन। अब भोलि पछि साउन भदौमा त कुरै नगरौँ, यहाँ आइपुग्छ खोलो यहाँ छ।
तलतिर यसो अलिअलि फर्सीहरू बिरुवाहरू रोपिरहेको थिएँ, यसो खाउँला भनेर। बुढाबुढीको त्यही त हो नि सोचना, सबै लगिदियो खोलाले छैन। अनि डरमर्दो रातभरि सुत्न पाइँदैन। अब बुढाबुढी मान्छे 84 वर्षको मान्छे रातभरि उठेर बस्दा कस्तो हुन्छ होला भन्नुहोस्।
बागमती र धोबी खोला मिसिएपछि त झन् बाढीले झन् बढी विध्वंस पारेको छ। बाटोहरू हिँड्न लायक छैनन् भने थापाथलीको सुकुम्बासी बस्ती बगाउन थालेको छ।
यो खोला सडकमा आइसकेको छ र यसले मानवीय क्षति पनि हुन सक्छ। त्यसकारणले यो सडकको खोलाको छेउछाउमा सडकमा बसिरहनुभएका सम्पूर्ण आम नागरिकहरूलाई चाहिँ यो खोलाको छेउछाउभन्दा टाढा बसिदिनु हुन अनुरोध गर्दछौँ।
केही दिनको मनसुनले काठमाडौँ जलमग्न छ। खोलाहरूमा पानीको बहाव बढ्दो छ। त्यसले नागरिकलाई पार्ने प्रभाव अझ कति हुन्छ यसै भन्न सकिँदैन, किनकि मौसम पूर्वानुमान महाशाखाले केही दिन मनसुन अझ सक्रिय हुने बताएको छ। यस्तो अवस्थामा तिनैवटा सरकार जिम्मेवार भएको देखिँदैन। सरकार जिम्मेवार बन्ने हो भने केही पूर्व तयारी गर्न सकिने थियो। अझै पनि सरकारले केही काम गर्न सके नागरिकहरूलाई यो शास्तिबाट बचाउन सकिन्थ्यो। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ विकास आचार्य, काठमाडौँ।
जल तथा मौसम विज्ञान विभागले भोलि साँझसम्मै देशका अधिकांश स्थानमा वर्षा हुने जनाएको छ। सोमबारदेखि भने मौसममा सुधार आउने सम्भावना छ। अहिले पूर्वदेखि पश्चिमसम्म सबै भूभागमा वर्षा भइरहेको छ। असार 20 गते 3 दिनका लागि जारी गरिएको विशेष मौसम बुलेटिन अनुसार देशका अधिकांश भूभागमा वर्षा भएको देखिएको हो। भोलि साँझसम्म धेरैजसो ठाउँमा वर्षाको सम्भावना देखिएको महाशाखाले जनाएको छ। महिनौदेखि विपदको सामना गर्न पूर्व तयारी थालेको भन्दै आएको सरकार विपदकै बेला भने प्रभावहीन देखिन्छ। लगातारको वर्षापछि देशका धेरै भूभाग बाढी, पहिरो र डुबानले प्रभावित भएका बेला राज्यको उपस्थिति नागरिकले खोजिरहेका छन्। नागरिक विपदमा पर्दा सरकार सधैँ किन उदासीन हुन्छ? नागरिकले सरकार भएको अनुभूति कहिले गर्ने? डीपी उपाध्यायको यो टिप्पणी हेरौँ।
शुक्रबार रातिदेखि नै अविरल र भारी वर्षाका कारण बाढी र पहिरोका कारण मुख्य राजमार्ग अवरोधदेखि मानवीय क्षतिका समाचारहरू आइरहे। मुख्य राजमार्गहरू पहिरोका कारण रोकिएका छन् वा एकतर्फी सञ्चालन भइरहेका छन्। मानिसहरूको आवत जावत गर्न निकै कठिन वा सकस भइरहेको छ। डुबान र बाढीले नागरिकको घर खेत गुमाइसकेका छन्। यस्तो बेलामा स्वाभाविक त नागरिकले राज्यको उपस्थिति खोज्ने नै भए।
त्यहाँ बाटो छुटेको, त्यहाँ हामी डुब्न लायौँ, तिनजना थियौँ, एउटा मान्छे त बिचरा निक्लिन सकिन, हामी दुईजना भरि फर्केर आयौँ।
अर्को बगे। सरकारले 2 महिना अघिदेखि मनसुनजन्य प्रकोपको जोखिम न्यूनीकरणका लागि भन्दै सिंहदरबार, सिडिओ कार्यालय र सरकारी अड्डा वा कार्यालयहरूमा निकै छलफल पनि गर्यो, पूर्व तयारी पनि गर्यो, तर त्यसको हालत 24 घण्टा लगातार पानी पर्दा पनि छताछुल्लो नै भइहाल्यो भनौँ। सरकारको त्यो पूर्व तयारी फिल्डमा प्रभाव देखिएन। नागरिकले घरबास गुमाएका छन्, सम्पत्ति गुमाएकै छन्, ज्यान समेत गुमाए। यति बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा सङ्घीय सरकार पुरै अल्पमतमा छ। मुख्य दलले समर्थन फिर्ता लिइसकेपछि विश्वासको मत पाउने कुनै सम्भावना बाँकी नरहँदा दाहाल भने सत्ता जोगाउन छक्का पन्जाको प्रतीक्षामै हुनुहुन्छ। प्रधानमन्त्री सत्ता जोगाउन लाग्दा नागरिक प्राकृतिक विपत्तिका कारण ज्यान गुमाइरहेका छन्। सङ्घको सत्ता चलखेलको छाया नयाँ कुरा भएन कि प्रदेशहरूमा पर्ने, सङ्घबाट आउने आदेश वा हिसाब किताबबाटै चलिरहेका छन्। नागरिकले विपत्तिको सामना गरिरहेका बेला प्रदेश सरकारहरू आफ्नै भविष्यमाथि मुसलधारे वर्षातको सामना गरिरहेका छन्। अझ प्रदेश सरकार त आफ्नै अस्तित्वको सङ्कटमा छन्। सरकार नै अलमलमा भएपछि प्रशासनिक संयन्त्रले कस्तो काम गर्छ भनिरहनै पर्दैन होला। त्यसो त काठमाडौँको गृह मन्त्रालयमा शनिबार पनि विपद प्रतिकार्यका बारेमा बैठक बस्यो। कामचलाउ स्थितिमा रहेका गृहमन्त्रीबाट केही थप निर्देशन आए।
नागरिकप्रति सबैभन्दा बढी जवाफदेही राजनीतिक नेतृत्व हुन्छ र हुनुपर्छ। प्रशासनिक नेतृत्व त्यही राजनीतिक नेतृत्वको आड भरोसामा अघि बढ्ने हो, तर प्रशासनिक नेतृत्वमा कुनै उत्साह छैन। उद्धार र राहतका लागि कुद्नुपर्ने प्रशासनिक संयन्त्र निर्देशनको पर्खाइमा बसिरहेको छ भने नागरिक कसलाई पर्खिने, नागरिकले कसको भर गर्ने? हुन त सत्तामा बस्नेहरूका लागि नागरिकले भोगेको विपदभन्दा सत्ता सङ्कट अझ बढी महासङ्कट होला, यो हामी अनुमान लगाउन पनि सक्छौँ। राज्य भएको अनुभूति नागरिकले कसरी गर्छन् होला? भोट हालेर, सत्ता सञ्चालन गर्नका लागि कर तिरेर वा शासकको लुछाचुडी हेरेर मात्र त गर्ने होइन होला। राज्यको धर्म नागरिकको सेवा हुनुपर्ने हो। नागरिकको जीवन र सम्पत्तिको रक्षा हरेक राजनीतिक कर्मीको धर्म हो। हुन त जो आफै डुब्दैछ उसबाट डुबान पीडितले के आशा गर्नु? मौसम पूर्वानुमान महाशाखाले देशैभरि केही दिन अझै वर्षा जारी रहने भनेको छ। नदीहरूको जल सतह बढिरहनेछ, तटीय क्षेत्रमा डुबान र बाढीको उच्च जोखिम रहनेछ। राजमार्गहरू हिँड्न डुल्न लायक हुने छैनन्। यस्तोमा मानिसको ज्यान अझ जोखिमपूर्ण हुनेछ र यात्रा पनि जोखिमपूर्ण। नागरिकको सम्पत्ति पनि उत्तिकै जोखिममा हुनेछ। देशले प्राकृतिक प्रकोपको सामना गरिरहेका बेला प्रशासनले कुनै निर्देशन पर्खेर नबसोस्। सुरक्षा संयन्त्र आफ्नो स्रोत साधनले भ्याएसम्म जे गर्न सक्छन् त्यो गरून्। सत्ता जोगाउने दाउँ खोजिरहेका वा सत्ता आरोहण गर्न खुट्टा उचालिरहेकाहरूले बुझुन्, नागरिकलाई चाहिएको बेला राज्यको उपस्थिति नहुने हो भने राज्य सञ्चालकको नेतृत्व गर्ने जुन क्षमता हो वा राज्य सञ्चालकको नेतृत्व गर्न खोज्नेहरूको उपस्थिति धेरै लामो नरहन सक्छ वा नटिक्न सक्छ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। विपदका बेला राज्यका संयन्त्रहरू कतिको सक्रिय भएको पाउनु भएको छ?
अगाडि नै संयन्त्रहरू खटाएर बाहिर पहिरो जाने ठाउँमा चाहिँ राज्यको निकायलाई सक्रिय बनाएर गर्नुपर्ने हो, तर उत्तरदायित्व सरकारबाट पुरा भएको छैन।
जब पानी भेल बाढी पहिरो आउन लाग्यो तब बल्ल आत्तिन्छन्, तर त्यस्तो म पहिलेबाट नै मौन भएर बसेका हुन्छन्। जब विपद पर्छ अनि मारमा त जनता नै पर्ने हो।
विपद पश्चात मात्रै केही उद्धार कार्य गरेको जस्तो देखिन्छ।
धेरै बाढी पहिरोहरू गएको छ, हुन्छ हुन्छ भनिराख्नु भएको छ, तर भएको चाहिँ अहिलेसम्म काहीँ देखेको छैन।
गरे होला नि ठाउँ ठाउँमा, अब हाम्रो यहाँ प्युठान नभएर होला।
कहाँ आपद विपद परेको छ त्यसलाई सक्रिय भएर हेर्ने, त्यसलाई समान तरिकाले काम गर्ने, सहयोग गर्ने, सहयोग भावना कहाँ छ त खै?
जब पानी पर्छ बाढी आयो भने तब कहिले काहीँ आउँछन् हेर्न अनि फेरि गइहाल्छन्।
जुन बाढी पीडित सम्भावित क्षेत्र हो त्यसको लागि जुन तयार हुनुपर्ने त्यस्तो भएको अवस्था देखिन्न।
ठुलो बाढी पहिरो बढी डुबान भयो भने त्यसमा चाहिँ अब व्यवस्था गर्छ।
विपद जान सक्छ भनेर अगाडि नै सबै कुराको चाहिँ जो गरेको चाहिँ स्थानीय तहमा देखिँदैन।
घटना घट्नुभन्दा पहिले नै राज्य यन्त्रले सतर्क रहन, जनताहरू सतर्क हुन र यात्रु सतर्क हुने कार्यक्रमको जानकारी हुन जरुरी छ।
खासै त्यसो छैन, विगतका वर्षहरूमा पनि अलिअलि त गरे।
त्यति सक्रिय भएको छैन।
कति चाहिँ हामीले राहत चाहिन्छ, कति चाहिँ हामीलाई चाहिँ बिउ बिजन चाहिएला, कति चाहिँ टेन्टहरू चाहिए, त्यस्तो खालको चाहिँ प्लानहरू चाहिँ कुनै पनि वडाहरूमा चाहिँ गरेको छैन।
राज्यको संयन्त्र कुनै पनि निकाय अलर्ट भएर बसेको देखाएको छैन।
जब घटना घट्छ नि पहिरोहरू जान्छ अनि त्यतिखेर मात्रै सक्रिय हुन्छ।
जब बाढी पहिरो गयो मान्छे मर्छन् अनि जब तितर बितर हुन्छन् त्यसपछि मात्रै सरकार पछाडिबाट आएर यसो सान्त्वना दिने हो।
ब्रेकपछि पुनः स्वागत छ। शिक्षा मन्त्रालयले भूकम्प प्रभावित जिल्लाका विद्यालयमा सोलर प्रणाली जडान गर्ने परियोजनामा अनियमितता भएको निष्कर्ष सहितको प्रतिवेदन अख्तियारलाई बुझाएको छ। करिब 55 करोडको उक्त परियोजनाको टेन्डर पारेको चिनिया कम्पनीले पेस्की लिएर पनि कामै नगरेपछि छानबिन अघि बढाउँदा अनियमितता भएको खुलेको हो। चिनिया कम्पनीका नाममा नेपालमै नक्कली कम्पनी खडा गरी अनियमितता भएको भेटिएको हो।
शिक्षा मन्त्रालय र सहरी विकास मन्त्रालयका कर्मचारी रहने केन्द्रीय आयोजना इकाइले भूकम्प प्रभावित जिल्लाका 130 वटा सामुदायिक विद्यालयमा सोलर प्रणाली जडानका लागि सन् 2022 मेमा ग्लोबल टेन्डर आह्वान गरेको थियो। जस अन्तर्गत 4 विदेशी कम्पनीले टेन्डर हालेकोमा 3 कम्पनीको योग्यता नपुगेको भन्दै रद्द गरिएको थियो भने चिनिया कम्पनी एसिया प्यासिफिक पावरटेक लिमिटेडलाई छनौट गरिएको थियो। एउटा मात्र कम्पनी हुने देखिएपछि पुनः प्रतिस्पर्धा गराउनु पर्ने थियो, तर त्यसो गरिएन र उक्त कम्पनीसँग 24 फेब्रुअरी 2024मा काम सकिने गरी 41,80,000 डलर अर्थात् करिब 55 करोड रुपियाँ बराबरको सम्झौता भयो। कम्पनीले 8 करोड रुपियाँ पेस्की पनि लियो, तर तोकिएको समयमा कुनै पनि काम नभएपछि शिक्षा मन्त्रालयले सहसचिव वैकुण्ठ अर्यालको संयोजकत्वमा छानबिन समिति गठन गर्यो, जसले परियोजनामा आर्थिक अनियमितता भएको निष्कर्ष निकालेको हो।
यहाँहरूले सञ्चार माध्यममा पनि आएको थियो यसमा अनियमितता भयो भनेर, त्यसमा छानबिन एउटा यो समिति पनि गठन गरेर त्यसले फाइनल स्टेजमा चाहिँ नि भोलि रिपोर्ट बुझाउँदैछ, अन्तिम चरणमा छ।
सोलर प्रणाली जडान परियोजनामा मूल चिनिया कम्पनीको ठाउँमा उही नामको नेपाली नक्कली कम्पनी खडा गरी अनियमितता गरिएको पाइएको छ। सम्झौतामा अधिकार हस्तान्तरण गर्न नपाइने, एजेन्ट तोक्न नपाइने तथा उपत्यका दिन नपाइने व्यवस्था छ। तर यस विपरीत अधिकारनामा दिएर लाक्पा ग्यालो शेर्पा नामक नेपाली व्यक्तिलाई प्रवेश गराइएको छ। यस्तै चिनिया कम्पनीको काउन्टर ग्यारेन्टी बिना नक्कली कम्पनीलाई भुक्तानी गरिएको थियो भने माछापुच्छ्रे बैङ्कको ग्यारेन्टीका भरमा आयोजना इकाइले डलरमा भुक्तानी दिएको थियो।
12 अप्रिलमा सिग्नेचर के अरे सम्झौता भयो। सम्झौतामा के लेखियो भने नेपाल कम्पनी नेपालको भ्याटमा दर्ता हुनुपर्ने छ भन्ने हो। त्यही कुरामा खेलेर नयाँ नक्कली Asia Pacific Powertech company limited Delhi बजार 10 ठेगाना राखेर कम्पनी दर्ता गरियो र त्यो कम्पनीलाई राष्ट्र ब्याङ्कको बिना स्वीकृति, होइन, त्यो त नेपाली कम्पनी हो, राष्ट्र ब्याङ्कको बिना स्वीकृति उसलाई डलरमा भुक्तानी गरियो। ब्याङ्क ग्यारेन्टी जुन काउन्टर ग्यारेन्टी नभएर नेपाली माछापुच्छ्रे कम्पनीको ग्यारेन्टी लियो र त्यो ग्यारेन्टीमा जुन कोल्याटरल राखेको त्यो पनि फ्रड छ। भनेपछि सिरिज अफ फ्रड।
शिक्षा मन्त्रालयको छानबिनमा चिनिया कम्पनीको नक्कली लेटरहेड, छाप तथा हस्ताक्षरको समेत प्रयोग गरी परियोजनाका काम अघि बढाइएको पाइएको छ। यसरी नक्कली अधिकारनामाका आधारमा नक्कली कम्पनी खडा गरी सोझै डलरको भुक्तानी दिने काम गैरकानुनी देखिएको पाइएको छ।
झाङहाउले लाक्पा गेलुले त्यहाँबाट यो फ्रडको श्रृङ्खला जुन सुरु हुन्छ, त्यो power of attorney contract document अनुसार दिन नमिल्ने त्यो दियो। अनि त्यसमा भएको जुन लेटर प्याडमा बनायो लेटर प्याड नक्कली छ, सही नक्कली छ झाङहाउको। कारबाही अगाडि बढाउनुपर्छ भने मैले सचिवलाई रिपोर्टिङ गरेपछि उहाँले कारबाही यो ठुलो फ्रड भयो, यो कारबाही अगाडि बढाउनुपर्छ भन्नुभयो। तर सचिवलाई आयोजना प्रमुखले यो कुरा जानकारी गराउनु भएको रहन्छ, तर यो यति ठुलो फ्रड भनेपछि मेरो दायित्व हो।
चिनिया कम्पनीलाई ठेक्का दिँदा आयोजना प्रमुख दिल्लीराज लुइटेल हुनुहुन्थ्यो भने शिक्षा मन्त्री देवेन्द्र पौडेल र शिक्षा सचिव सुरेश अधिकारी हुनुहुन्थ्यो। अधिकारीले आफू शिक्षा मन्त्रालयमा रहँदा यो अनियमितताको विषय उठेको र आयोजना प्रमुखले नै गल्ती भयो भन्ने कुरा स्वीकारेको बताउनुभयो। यो प्रकरणमा नाम जोडिएका लाक्पा ग्यालो शेर्पाले भने कान्तिपुर समाचारसँग कुरा गर्दै आफूहरूले नियमसङ्गत रूपमै कम्पनी स्थापना गरेको बताउनुभयो, तर कर्मचारीकै कारण काम गर्न नपाएको उहाँको भनाइ छ। छानबिन समितिले चिनिया कम्पनीका कागजातमा कैफियत देखिएकाले थप छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाएको छ। यो अनियमिततामा राष्ट्रिय सतर्कता केन्द्र र अख्तियारले छुट्टा छुट्टै अनुसन्धान गरिरहेका छन्। अख्तियारको अनुसन्धानमा पनि केन्द्रीय आयोजना इकाइका कर्मचारी र ठेकेदार कम्पनीको मिलोमतोमा यो अनियमितता भएकोतर्फ सङ्केत गरेको छ। शिक्षा मन्त्रालयले पेस्की बापत दिएको 8 करोड रुपियाँ फिर्ता गर्न पत्राचार गरे पनि उक्त कम्पनीले उल्टै उच्च अदालतमा मुद्दा दायर गरेको थियो। अदालतले शिक्षा मन्त्रालयको पक्षमा निर्णय गरिसकेको छ। उक्त मुद्दा अहिले सर्वोच्चमा विचाराधीन छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले प्रदेशसभाबाट शनिबार विश्वासको मत पाउनु भएको छ।
मुख्यमन्त्री सिंहले संविधानको धारा 168 को उपधारा 4 अनुसार विश्वासको मत लिनुभएको हो। उहाँको पक्षमा 67 र विपक्षमा 34 जनाको मत परेको छ। 107 सदस्यीय प्रदेशसभामा विश्वासको मतका लागि 54 मत आवश्यक पर्छ।
मुख्यमन्त्री श्री सतीश कुमार सिंहले आफूलाई प्रदेश सभाको विश्वास छ भनी राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 67 मत परेको र उक्त संख्या प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत अर्थात् 53 भन्दा बढी भएको।
मुख्यमन्त्री सिंहको पक्षमा उहाँको पार्टी जनमतसहित नेकपा एमाले, नेपाली कांग्रेस, लोसपा र नागरिक उन्मुक्ति पार्टीले मतदान गरेका छन्। जनता समाजवादी पार्टी नेपाल, माओवादी केन्द्र, एकीकृत समाजवादी र नेपाल संघीय समाजवादी पार्टीले विपक्षमा मतदान गरेका छन्। राप्रपा तटस्थ बसेको छ। प्रदेशसभामा शनिबार 101 जना प्रदेशसभा सदस्य उपस्थित थिए। मुख्यमन्त्री सिंहले प्रदेशसभाबाट विश्वासको मत पाएसँगै कंग्रेस र लोसपाबाट मन्त्री बनाउने तयारी गर्नुभएको छ। त्यसअघि उहाँले शनिबार नै प्रदेशसभाबाट विश्वासको मत लिनु अघि चार पार्टीका 6 जना मन्त्रीलाई बर्खास्त गर्नुभएको छ। मुख्यमन्त्री सिंहले माओवादी केन्द्र, नागरिक उन्मुक्ति, संघीय समाजवादी र नेकपा एकीकृत समाजवादीका मन्त्रीहरूलाई बर्खास्त गर्नुभएको हो। नेपाली कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहालले असार 28 गते संसदमा राख्ने विश्वासको मतको प्रस्तावको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। संसद भवन नयाँ बानेश्वरमा आज बसेको कंग्रेस संसदीय दलको बैठकले प्रधानमन्त्रीले राख्ने प्रस्तावको विपक्षमा मतदान गर्ने निर्णय गरेको हो। बैठकले नेकपा एमालेसँग भएको सहमति अनुसार संविधानको धारा 76 को उपधारा 2 अनुसार नै नयाँ सरकार गठन गर्ने निर्णय समेत गरेको छ। कंग्रेसले अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा बाढी, पहिरो र डुबान भएका कारण जनजीवन कष्टकर भएको भन्दै नागरिकको जीवन सहज बनाउन सरकारलाई आग्रह गरेको छ।
तपाईँ यौन रोगका बारेमा कतिको जानकार हुनुहुन्छ? यो रोग कसरी लाग्छ र लागिहालेमा के गर्ने भन्ने बारे तपाईलाई थाहा छ? यौन रोग र यसबाट बच्ने लगायतका विषयमा त्रिवी शिक्षण अस्पतालमा छाला तथा यौन रोग विशेषज्ञ डाक्टर द्वारिका श्रेष्ठ के भन्नुहुन्छ त?
यौन रोग अथवा सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन भन्नाले चाहिँ यो यौन सम्पर्कबाट सर्ने सबै रोगहरू हुन्। यो मुख्यतया यौन सम्पर्कबाटै सर्छ, तर कहिलेकाहीँ चाहिँ रगत र हामी बडी फ्लुइड्स भन्छौँ, जस्तै ककार, त्यसबाट पनि सर्न सक्छ। नेपालमा सबभन्दा अहिले बढी देखिने यौन रोगहरूमा चाहिँ यो यौन अङ्गमा चाहिँ पानी फोका जस्तो आउने, यो पोल्ने खालको पानी फोका, गुचुमुचु पर्ने पानी फोकाहरू आउने, यसलाई हामी जेनाइटल हर्पिस भन्छौँ। त्यस्तै गरेर यौन रोगमा यौन अङ्गमा चाहिँ मुसा जस्तो देखिने, यो मासुको डल्लोहरू आउने, यसलाई हामी जेनाइटल वार्ट्स भन्छौँ। अनि यौन अङ्गबाट चाहिँ पिसाब गर्दाखेरि पोल्ने र पिप बग्ने, जसलाई हामी युरेथ्राइटिस भन्छौँ। त्यसपछि चाहिँ यौन अङ्गमा घाउहरू आउने, नदुख्ने घाउहरू आउने, जसलाई हामी चाहिँ सिफिलिस भन्छौँ। त्यसबाहेक चाहिँ अब यौन सम्पर्कबाटै हाम्रो ठुलो रोग HIV AIDS पनि यौन सम्पर्कबाटै मुख्यतया सर्ने हो। यसमा हामीले के छ भने रिस्क ग्रुप्स भन्छौँ कि, जसको चाहिँ एउटा यो यौन सम्पर्क गर्ने अलिक रिस्की बिहेभियर हुन्छ, अलिकति जोखिम खालको बिहेभियर हुन्छ। एउटा क्याटेगोरीमा चाहिँ जसको चाहिँ धेरै मान्छेसँग यौन सम्पर्क गर्ने चाहिँ एउटा बानी हुन्छ, अथवा चाहिँ अरू ग्रुपहरू जसको चाहिँ अलिकति चाहिँ यो यौन स्वास्थ्यमा चाहिँ अलिकति कम ध्यान दिनेहरू हुन्छ, त्यस्तो मान्छेहरूलाई चाहिँ धेरैतया यौन रोग सर्ने सम्भावना हुन्छ। अब भनौँ न, एउटा व्यक्तिलाई यौन रोग छ, उसको चाहिँ अब धेरै मान्छेसँग यौन सम्पर्क छ, अब त्यो मान्छेहरूलाई पनि यौन रोग सर्ने चाहिँ सम्भावना छ। त्यस्तै गरेर यौन रोग भएको व्यक्तिले आफ्नो श्रीमती अथवा श्रीमानसँग चाहिँ कुनै चाहिँ सावधान प्रोटेक्सन नलिकन यौन सम्पर्क गर्यो भने अब त्यसमा पनि स्पाउसलाई पनि सर्ने सम्भावना हुन्छ यसरी। त्यस्तै गरेर अर्को क्याटेगोरीमा चाहिँ औषधिहरू, दुर्व्यसनको चाहिँ लत लागेकोहरूको जुनको चाहिँ सिरिजहरू युज हुन्छ, त्यसमा चाहिँ सिरिजमा त एउटै सिरिज चाहिँ धेरै चाहिँ व्यक्तिहरूले युज गर्दा त्यसमा चाहिँ जुन ब्लड अलिकति हुन्छ त्यसबाट पनि यो यौन रोगहरू चाहिँ ट्रान्समिट हुने सम्भावना चाहिँ हुन्छ। अब यौन रोग लाग्दाखेरि अलिकति चाहिँ कसैले थाहा पाउला हैन, अनि त्यसपछि चाहिँ अलिकति समाजमा पनि अलिकति आफ्नो प्रेस्टिजको कुरा आउँछ, आफ्नो चाहिँ भन्ने कुरा चाहिँ धेरैले सोच्छन्। त्यसकारण सकेसम्म अझैसम्म चाहिँ यसलाई चाहिँ या उपचार नगर्ने, अब साह्रै नपरेसम्म चाहिँ उपचार नगर्ने, अथवा चाहिँ साधारणतया बाहिर औषधि पसलबाट चाहिँ औषधि किनेर खाएर टार्ने चाहिँ अहिलेसम्म टेन्डेन्सी धेरै नै छ। धेरै जसो यौन रोगको चाहिँ अलि सजिलो खालको साधारण उपचार पनि उपचारबाट चाहिँ निको हुन्छ। तर के छ भने चाहिँ यौन रोगहरूको समयमै उपचार गर्नुपर्ने हुन्छ। त्यसलाई लुकाएर त्यसलाई चाहिँ उपचार नगरिकन बस्दाखेरि कुनै कुनै यौन रोग सुरुमा निको हुन्छ, निको भएको जस्तो देखिन्छ, तर त्यो के छ भने फेरि देखिएर चाहिँ हामी कम्प्लिकेसन भन्छौँ, जटिल बन्न सक्छ। यसको लागि सबभन्दा पहिलो कुरा चाहिँ परिवारभन्दा बाहिर यौन सम्पर्क नराख्ने। दोस्रो, यौन रोगको शङ्का लागेमा चिकित्सकसँग परामर्श लिने र उपचार गर्ने। तेस्रो, उपचार पूर्ण रूपमा गर्ने। चौथो चाहिँ जो व्यक्तिहरू आफूले चाहिँ जो व्यक्तिसँग यौन सम्पर्क भयो उनीहरूको पहिचान गरेर उनीहरूलाई पनि चाहिँ परामर्श र ट्रिटमेन्ट गर्न सल्लाह दिने। अनि चौथो भनेको चाहिँ ऊ चाहिँ यौन रोग लाग्दाखेरि यौन सम्पर्क गर्न मिल्दैन, त्यतिकै त्यसमा गर्नै परेमा चाहिँ कन्डम लगाएर गर्नुपर्छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्थानीय तहहरूले विद्यालयमा नैतिक शिक्षा पढाउन थाल्नुलाई के भन्ने? ए राम्रो थालनी, बी देशभर अनिवार्य गरौँ र सी व्यवहारमा पनि अपनाऊ। जनमतको अन्तिम परिणाम यस्तो छ, ए राम्रो थालनीमा 35%, बी देशभर अनिवार्य गरौँमा 29% र सी व्यवहारमा पनि अपनाउमा 36% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, राजमार्गहरू लामो समय अवरुद्ध हुन नदिन के गर्नु पर्ला? ए चुस्त सूचना प्रणाली, बी उपकरणको व्यवस्था र सी जनशक्ति परिचालन। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। हामीसँग समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ अर्को ब्रेकको।
अर्थ र विकास।
भैरहवा स्थित विशेष आर्थिक क्षेत्र सेजमा सरकारका तर्फबाट समाधान गर्नुपर्ने दर्जनौं समस्या समाधानमा ढिला सुस्ती हुँदै आएको छ। सेजमा रहेका सबै प्लटमा उद्योग निर्माणका लागि सम्झौता त भएको छ, तर झन्झटिलो प्रावधान र न्यूनतम सुविधा समेत नदिएको भन्दै उद्योगीले चिन्ता व्यक्त गरेका छन्। मुलुकमै पहिलो पटक 2 दशक अघि जग्गा अधिग्रहण गरी सेज निर्माण सुरु भए पनि लामो समय भैरहवा सेजमा उद्योगी आएनन्। पछिल्लो पटक केही उद्योग निर्माण भएर सञ्चालनमा आएका छन्। सञ्चालित उद्योगले बाह्य मुलुक निर्यात पनि गरेका छन्, तर सेज भने अझै पूर्ण सञ्चालनमा आउन सकेको छैन। सेजमा रहेका 69वटा प्लट मध्ये 8वटामा उद्योग निर्माण भएर उत्पादन गरिरहेका छन्। 3वटा उद्योग निर्माणाधीन छन्। 7वटाले सेज प्राधिकरणसँग निर्माण सम्झौता गरेका छन् भने 8वटाले सम्झौताको तयारी गरेका छन्। तर तत्काल समस्या समाधान नभए सम्झौता गरेका र प्लट लिएका व्यवसायीले उद्योग निर्माणबाट हात झिक्ने चेतावनी दिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। इरानको राष्ट्रपतिमा सुधारवादी नेता मसुद पेजेक्सियान निर्वाचित हुनुभएको छ। हालै भएको निर्वाचनमा पेजेक्सियान कट्टरपन्थी सईद जलिलीलाई ठूलो मतान्तरले पराजित गर्दै निर्वाचित हुनुभएको हो। समाचार एजेन्सी एपीका अनुसार 3 करोडले मतदान गरेकोमा पेजेक्सियानले 53.3% अर्थात् 1 करोड 63 लाख मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी कट्टरपन्थी नेता सईद जलिलीले 44.3% अर्थात् 1 करोड 35 लाख मत प्राप्त गर्नुभएको थियो। पेजेक्सियानले जलिलीलाई 28 लाख मत अन्तरले पराजित गर्नुभएको हो। हेलिकप्टर दुर्घटनामा इब्राहिम रहिसीको मृत्यु भएपछि इरानमा राष्ट्रपति निर्वाचन भएको हो। पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका पेजेक्सियान पेसाले हृदय शल्य चिकित्सक पनि हुनुहुन्छ। पेजेक्सियानले चुनावका बेला पश्चिमा देशसँगको सम्बन्ध सुधार गर्ने बाचा गर्नुभएको थियो। साथै उहाँले देशमा अनिवार्य हिजाब लगाउने कानूनलाई खुकुलो बनाइने समेत बताउनु भएको थियो। पालो भएको छ अर्को ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसिसी महिला एसिया कप खेल्ने नेपाली राष्ट्रिय महिला क्रिकेट टिमको विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले आज एक कार्यक्रम गरी आगामी साउन 4 गते श्रीलङ्कामा सुरु हुने प्रतियोगितामा सहभागी हुने नेपाली महिला क्रिकेट टिमको विदाई गरेको हो। प्रतियोगितामा सहभागी हुने टिमलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ र क्यानका सचिव पारस खड्का लगायत सदस्यहरूले सफलताका लागि शुभकामना दिएका छन्।
हिजो एसिया क्वालिफाइङ राउन्ड जति बेला भएको थियो त्यो बेला राम्रै प्रदर्शन गर्नुभएको थियो। त्योभन्दा अगाडि पनि महिलाको टिमले अन्तर्राष्ट्रिय खास गरी एसियाली क्षेत्रमा आफ्नो प्रदर्शन राम्रो गर्नुभएको थियो। म यहाँहरूलाई यो कुरामा विश्वास राख्न चाहन्छु र सक्छु। त्यो आधार तपाईँहरूले प्रुफ गरिसक्नु भएको छ। यहाँहरूलाई म शुभकामना दिन चाहन्छु।
इन्डिया पाकिस्तान सधैँ खेल्न पाउँदैनौँ। त्यसले गर्दा यो अपर्च्युनिटीले राम्रो प्रदर्शन गर्नुभयो भने यहाँको पर्सनल लगायत कन्ट्रीको पनि वर्ल्ड वाइड नाम आउने एउटा मौका छ। त्यसैले त्यो कन्ट्रीको इमेजको लागि आफ्नो क्रिकेटको women's cricket in Nepal general त्यसको एउटा इमेजको लागि पनि यहाँहरूले जिउ ज्यान लगाएर खेल्नुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ। हामी सम्पूर्ण नेपाल क्रिकेट सङ्घको तर्फबाट यहाँहरूलाई बेस्ट विसेस।
पहिलो पटक ऐतिहासिक एसिया कप खेल्न लागेको नेपालले यो प्रतियोगिताका लागि 1.5 महिनादेखि तयारी गरिरहेको थियो। वर्षाले टिमको प्रशिक्षणमा केही असर गरे पनि टिमले राम्रो नतिजा हासिल गर्न सक्ने कप्तान इन्दु वर्मा र प्रशिक्षक मनोज कटुवालको विश्वास रहेको छ।
हामीले एउटा राष्ट्रिय झन्डालाई प्रतिनिधित्व गरेर, देशलाई प्रतिनिधित्व गरेर हामी खेल्न गइरहेछौँ र हाम्रो मेहनत जति पनि हामीले क्याम्पको दौरानमा मेहनतहरू गऱ्यौँ होइन, यसको यो मेहनत चाहिँ हामीले त्यहाँ देखाउन खोज्छौँ। किनभने हरेक नागरिकले देशलाई सेवा गर्ने कति मौका नपाएका हुन सक्छन्, तर हामीले त्यो मौका पाएका छौँ।
मनसुन हुनुभन्दा अगाडि पनि हामीले उत्तिकै म्याचेसहरू खेलिरहेका थियौँ, अन्डर 17को बोइजहरूसँग खेलिरहेका थियौँ र त्यसपछि मनसुन आउँदा लगत्तै हामीले इन्डोर जिम अभाइलेबल गरेर हामीले कसरी हुन्छ आफ्नो प्र्याक्टिसहरू चाहिँ जारी राखेका थियौँ हामीले चाहिँ। सो फेरि पनि धन्यवाद दिन चाहन्छु क्रिकेट एसोसिएसनलाई कि हामी फेरि पनि गएर भोलि 7 तारिकको दिन जाँदैछौँ र त्यसपछि हामी प्र्याक्टिस म्याचेसहरू पनि खेल्नेछौँ। सो हाम्रो टिम वाइज चाहिँ प्रिपेरेसन एकदमै राम्रो छ, मेन्टली स्ट्रङ छ केटीहरू।
प्रतियोगितामा 8 देश सहभागी रहेका छन्। समूह एमा नेपाल, भारत, पाकिस्तान र युएई छन् भने समूह बीमा आयोजक श्रीलङ्कासहित बङ्गलादेश, मलेसिया र थाइल्यान्ड छन्। नेपालले साउन 4 मा युएईसँग खेल्दै प्रतियोगिता सुरुवात गर्नेछ। नेपालले समूह चरणमा साउन 6 गते पाकिस्तान र साउन 8 मा भारतसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिता अघि नेपालले असार 25 र 26 गते श्रीलङ्का डेभलपमेन्ट टिमसँग 2 खेलको T20 series खेल्नेछ। जिम्बाब्वे भ्रमणमा रहेको भारतीय क्रिकेट टिम आफ्नो पहिलो T20I खेलमा 13 रनले पराजित भएको छ। भर्खरै मात्रै विश्वकप जितेको भारतीय टोलीका कुनै खेलाडी नरहे पनि आइपिएल स्टारले भरिएको टिमले 5 खेलको सिरिजमा पहिलो खेल गुमाएको हो। हरारे क्रिकेट रङ्गशालामा टस जितेर भारतले फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको जिम्बाब्वेले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 115 रन बनाएको थियो। ओपनर इनोसेन्ट कैया 0मा आउट भए। यद्यपि ब्रियन बेनेटले 22, डियन मयजले 23 र क्लिप मडानले 29 रन जोडेपछि जिम्बाब्वे मध्यम लक्ष्य प्रस्तुत गर्न सफल भएको हो। भारतका रवि बिश्नोईले 4 ओभरमा 13 रन मात्रै खर्चिएर 4 विकेट लिए। वासिङटन सुन्दरले पनि 2 विकेट आफ्नो नाममा गरे। उनले 2.7 को इकोनोमीमा बलिङ गरे। जवाफमा भारतले पनि सम्हालिएर प्रदर्शन गर्न सकेन। भारत एक बल बाँकी रहँदा 102 रन बनाएर अल आउट भयो। अभिषेक शर्मा 0, ऋतुराज गायकवाड 7, रियान पराग 2 र रिङ्कु सिंह 0मा आउट हुँदा भारतले 22 रन बनाउँदै 4 विकेट गुमाइसकेको थियो। कप्तान शुभमन गिलले 32 रनको योगदान गरे पनि उनले अन्य खेलाडीको साथ पाउन सकेनन्। अन्तिममा वासिङटन सुन्दरले 27 रन बनाए पनि 116 रनको लक्ष्य भेट्टाउन सकेनन्। जिम्बाब्वेका टेन्डाई चतारा र सिकन्दर राजाले समान 3-3 विकेट लिए। सिरिजको दोस्रो खेल भोलि 5:45 बजे सुरु हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।